कार्यकाल सकिन 3 दिन बाँकी रहँदा अर्याललाई मुख्य सचिवमा बढुवा गरिएको थियो। 2049 सालमा शाखा अधिकृतबाट निजामती सेवामा प्रवेश गरेका अर्यालले मुख्य सचिव नियुक्त नभएको भए 2080 असार 2 मा अवकाश पाउने थिए। अर्यालले भ्रष्टाचार मुद्दाका कारण पद त्याग्नुपर्ने स्थितिमा पुगे पनि कार्यकाल नसकिँदै सरकारले राजीनामा गराएका मुख्य सचिवको सूची भने लामै छ। मुख्य सचिव शङ्करदास बैरागीलाई उनको 3 वर्षे कार्यकाल सकिन 3.5 महिना बाँकी छँदै सरकारले राजीनामा गर्न लगाएको थियो। सुरक्षा सल्लाहकार बनाउने शर्तमा बैरागीलाई मुख्य सचिवबाट राजीनामा गर्न लगाइएको थियो। कार्यकाल पुरा नगरी मुख्य सचिव पदबाट राजीनामा गर्ने परम्परा भने सोमलाल सुवेदीले सुरु गरेका थिए। एसियाली विकास बैङ्कको वैकल्पिक सल्लाहकारको जागिर खान सुवेदी मुख्य सचिवबाट राजीनामा दिएर फिलिपिन्स गएका थिए। पुरा कार्यकाल काम गर्न नदिई सरकारले राजीनामा गराएका अर्का मुख्य सचिव हुन् लोकदर्शन रेग्मी। रेग्मीलाई बेलायतको राजदूत बनाउन सरकारले राजीनामा दिन लगाएको थियो। रेग्मी उनै व्यक्ति हुन् जसलाई सरकारले अहिले भारतका लागि राजदूतमा सिफारिस गरेको छ। रेग्मीपछि मुख्य सचिव भएका थिए शङ्करदास बैरागी। रेग्मीले कार्यकाल पुरा गरेको अवस्थामा बैरागी मुख्य सचिव बन्ने नै थिएनन्। बैरागीले उमेर हदका कारण सचिवबाटै अवकाश पाउने थिए। मुख्य सचिवको कार्यकाल 3 वर्षको हुन्छ। 3 वर्ष पुरा नहुँदै 58 वर्ष पुगे सेवाबाट अवकाश पाउने व्यवस्था निजामती सेवा ऐन 2049मा छ। तर यी चारैजना मुख्य सचिवले भने कार्यकाल पुरा गरेनन्।